तल घरको बाख्रा हो, टक्क एउटा। हावा खानु हिँड्ने हाम्रो छोरा।
एक मिनट।
खोलापारी पनि मान्छेहरू बस्नुहुन्छ। अनि यो जति यसको मुन्टा यसरी टिपो। अब चाहिँ लाग्यो घरतिर, यहाँनिर करेला उखाल्नुपर्छ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। काई भोजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ 8 बज्न आँटिरहेको छ साथीहरू बिहानको। अनि म चाहिँ अब बिहान 7 बजी भिडियो अपलोड गर्ने हो नि त। अनि भिडियो अपलोड नगरेसम्म चाहिँ अब उठिँदैन है। अछेलमै अब भिडियो सबै उयो गरिसकेर पोस्ट गरेपछि मात्र अनि उठ्ने हो। त्यहाँदेखि चाहिँ अनि अब उठिसकेपछि चाहिँ किचनमा काम हुन्छ नि त। अनि ठुलो छोरा अघि एक्जाम गर्नु गइसकेको छ, सानो छोरा अझ उठेको छैन। अनि मेरो चाहिँ यहाँ दुध अघि बसिसकेको थिएँ। अनि यहाँ तातो पानी मेरो रेडी छ। मैले चाहिँ तातो पानीमा चाहिँ बिरे नुन हालेको। अनि बिहान चाहिँ गुड मर्निङ सानो, खै गुड मर्निङ भन्नुभएको नभन्ने? फुलचुङ पनि हिजो बारीबाट आएर फोहोरै फोहोर भएको थियो नि त। अनि मैले बेलुका नुहाइदिएको, हेर्नु न कपाल। कपाल चाहिँ तेल लाएर नकोरिन्जेलसम्म यस्तै है। खानदानी कपाल छ हौ, खानदानी कपाल है। अनि त्यसो छ, म पनि यहाँनिर ब्रस मात्रै गरेको, मुख धोएकै छुइनँ साथीहरू। अनि यहाँ पानी खाएर चाहिँ फेरि चिया नखाऊँ भन्छु, चित्तै बुझ्दैन है साथीहरू, बानी भएर। चिया खानुभन्दा अगाडि चाहिँ तर फर्स्टमा अब पानी नै पिउने हो। अनि त्यहाँदेखि मात्रै चिया खाने। पेम्पस फुकालिदिने हो। ल, अब पेम्पस फुकालिदिने कान्छाको कपाल कोली कोली के हो यस्तो कपाल आमा। ल साथीहरू, यस्तो छ बिहान चाहिँ अब यस्तै हेरिदिरे बित्छ। अब फुलचुङलाई पनि अब खाजाहरू बनाएर खुवाउनु पर्ने हुन्छ। म पनि चिया खाँदा ओर्दा है, अनि खाना बनाउने बेला भइहाल्छ। हेरौँ अब यहाँदेखि उता के के गरिन्छ, आजको दिन चाहिँ कसरी बित्छ है, हजुरहरूलाई म देखाउँदै गर्छु, हेर्दै गर्नु होला। यता आऊ, यता आन्टीसँग जाऊ। यहाँ लु। ल छोरा यहाँ तन्देरी पुगेर फेरि। बजार जाने अरे उसको आन्टीसँग, यहाँ ठिक परेर हिँड्दैछ। खै यहाँ लौ, म लगाइदिन्छु। यहाँ आऊ यहाँ। भएन। खै क्याप लाउने भन्छ, सानो छ क्याप फेरि। अब लड्यो नि अब फेरि। खै के भन्नु र?
अनि आमा चाहिँ नजाने कि?
यो म जाने भन्छ त उसको आन्टीसँग। हो त्यहाँ बस। छोरा अब तन्देरी पुगेको, आमा चाहिँदैन अरे त। हो त्यहाँ बस, भाइलाई नठेल है, तँ त ठुलो नि फेरि, भाइको ज्ञान छैन। गाडीहरूले। तँ यतापट्टि बस, त्यो झ्यालमा बस्ने अरे का। लु बस। तँ त ठुलो भयो त, त्यो चप्पलै लाएर गएको, जुत्ता थिएन? हेर सिगान, बरु भाइको आएको छैन यसको। जुत्ता लाऊ अरे। तेरो दादाको जुत्ता छैन अरे। हो नि। गनाउँछ नि। कान्छा त ज्ञानी छ नि, जुत्ता लाउँछ। छैन भएको। ज्ञानी भएर खेलेर आऊ ल। चिरिपिती खेल्नु गएको होइन त त? अन्त भाइलाई नठेल्ने फेरि। बजार जाने। के भन्छ भन्छ, बुझेको भए।
हाइकिङ गरौँ।
आइसक्रिम खाने अरे।
होइन।
आइसक्रिम एउटा एउटा खाने नि दादा र त। यसो त के जुत्ता थिएन र त्यस्तो चप्पल लगाएको?
भनेको गर्मी हुन्छ अरे, नगर न तँ।
अचम्म।
पर्दैन। यो पेन चाहिँ किन यसरी सुर्काएको उँभो चाहिँ? कति रिस उठ्दो हौ।
लु है, ऊ त्यसलाई चाहिँ अलिक हेर्नु, त्यो ठुलो त ठुलो भइहाल्यो त्यसो। बाई लु बाई।
नानी आमा बिना छोड्दै
अरे मान्दैन त, अनि लाने नि लाने, जाने नि जाने, मलाई झन् आनन्दै नि। ल बाई बाई, लु डुलेर आउनु ल। लड्छ है त्यो। लु ल साथीहरू, 12 बजे घाममा हिँडेँ बजार, अनि उसको आन्टी बजार जाने भनेको सुनेर म पनि जाने भनिरहन्छ, अनि त्यही भएर आन्टीले पनि लाने, छोरो पनि जाने, त्यही भएर पठाइदिएको। घाम पनि यति धेरै लागिरहेको छ। 12 त होइन, 12:30 एकै भइसक्यो होला। ल साथीहरू, अघि त बिहान दिन धुम्म धुम्मै थियो, अहिले त यस्तो साह्रो घाम लागिरहेको छ। ल साथीहरू, बल्ल बल्ल अहिले चाहिँ अलिक घाम अस्ताएको अवस्था भइरहेछ। अहिले चाहिँ बेलुकाको 5 भइसकेको छ। अनि म चाहिँ दिउँसोभरि फुलचुङलाई बजार पठाएपछि चाहिँ साथीको घरमा गफ गर्नु गएको थिएँ आज चाहिँ। अनि साथीको घरबाट आएपछि चाहिँ फेरि भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ आमा छोरा भएर चाहिँ यो म चाहिँ थ्रेडिङ गर्नुको लागि यहाँ तल चोकमै छ नि त दिदीको पार्लर, अनि त्यही भएर त्यहाँनिर जान आँट्दैछु। अनि छोरा चाहिँ भान्जी लिनु जान आँट्दैछ, अनि त्यही भएर आमा छोरा भएर हिँड्नु आँटेको। छिटो आइज न। मैले माथि जानुभन्दा अगाडि चाहिँ थ्रेडिङ गरिरहेको गएको नि त, परेला उखालेर। आमा अहिले झन् 1 महिना हुन आँटिसक्यो, यहाँ यस्तो झ्यापझ्याप भइरहेछ है, यस्तो क्यामेरामा पनि कस्तो देख्छ होला परेला। त्यही भएर म उखाल्नु जान आँट्दैछु। मामले चाहिँ यहाँनिर बाख्रा हान्नु, तल घरको बाख्रा हो, टक्कसँगले एउटा दुईवटा, ओ तिनवटा। के खाने त? चाउमिन भेज काट्न पायो भने लिएर आउनु। म त बडीकोमै चटपटे चिसो खाएर अगाइरहेको छु। फुलचुङहरू अझै आएको छैन बजारबाट, भरे बेलुका आउँदा आइपुग्छ होला। यहाँनिर यस्तो छ बाटो सबै, यो अस्तिको पानीले बगाएर ल्याएको। सरर हावा खानु हिँड्ने आमा छोरा। ल साथीहरू, उखालेर सक्यो है। अब चाहिँ कसरी देखाउनु?
हुन्छ क्या यसले चाहिँ। अनि पाँच
मेरो त अलिक ड्राई खालको छ, हुन्छ।
अन्त ग्लो दिन्छ क्या त्यो, यसले चाहिँ ग्लो दिन्छ होइन। मास्क छ, अनि त्यो मसाज क्रिम छ, अनि स्क्रब छ, अनि उयो छ क्या, क्लिजिङ यहीँनिर छ सबै, पाँच पिस छ क्या।
खाली भएको बेलामा।
कुनै दिन आऊ न।
ल साथीहरू, अब चाहिँ लाग्यो घरतिर। यहाँनिर परेला उखाल्नु मात्रै आएको थियो नि त, अनि आलु पनि लिएर आइसकेको छु। खाना भएर हिँड्यौँ। मेरो कपाल पनि खुस्कियो। ल अब हामी पो भन्न आएछ खै यिनीहरू के खाने, छोरा र भान्जीले खायो भने म चाहिँ साथीकोमा हाउसफुल भइराखेको छु। ए ऊ बिचरा अहिले हिँड्नु सक्दैन। ओ आलु निम्की होला, चटपटे, पानीपुरी। के पानीपुरी खाने? केही नखाने? सबै अगाडि गएको छ अरे।
रोस्ट गर्दैछु के, मेरो उतादेखि ल्याएको मम्मी र हामी यहाँ के खाने?
ए।
पानीपुरी चटपटे खानु। ए, पानीपुरी आलु निम्की।
आलु निम्की। सुरुमा के बनाइदिनु? पानीपुरी कि आलु निम्की?
पानीपुरी बनाइदिनु न।
त्यही भएर के उता रोस्ट गर्दैछु के।
एक प्लेट। एक प्लेट।
ल।
के साह्रो मजा आएको छोरा चाहिँ, ए गर्दै गयो।
छोरा चाहिँ गइसक्यो घर, यता ठुलो छोरा यता खाँदैछ फेरि।
के साह्रो मजा हौ भाउजूलाई त, छ्या। फेरि डल्ले आमा झिझो पनि मान्छन् कि नानी, कति त आफ्नै नानी त झिझो मान्छ।
अनि त्यो न्याङ न्याङ गर्ने खालको छैन त अनि।
है। ल, र पनि त होइन, ऊ भए पनि त कति झिझो मान्छ नि त कोहीले त।
अरू चाहिँ केही नखाने?
मेरो तरकारी सानो ग्यास बाल्नु चाहिँ।
म त अगाएर होला, के खानु मनै छैन। होइन?
सक्छ, सक्छ घर आउनु एक्लै स्कुलदेखि?
के से गर्छस् हौ?
स्कुलदेखि घर आउनु सक्छ र एक्लै?
सक्छु होला।
अनि अब त साँच्चै गाडी ल्याइँदैन होला नि, कि ल्याउँछ?
कहिले?
अब डान्स सिक्दा।
ल्याइदिँदैन।
भोलि भोलि जानुपर्ने होला त, होइन?
अँ।
भोलि त नजाने।
र पनि त झिझै नगरे पनि केटाकेटी भनेपछि कोही त कम्ती उयो गर्छ, उयो गर्छ नि, लानु मान्दैन नि जसले काम त।
जेठीलाई त खाती खा पारेको पनि।
पानी।
भात पकाउनु पर्छ भनेर खाकी खा पारे अरे मैले।
खाकी खा पारेको अरे।
अरे खाऊ एक दुईवटा पानीपुरी।
मम्मीले पिरो एउटा नखाने छ, पिरो नलाई त अलिअलि पिरो भने मिठो हुन्छ।
खाऊ न।
म
चलाएर आउनु त अनि पैसा।
ल
लु है गयौँ ल त्यसो भए खाएर अब हिँड्यौँ।
गाजर लगाउनु भएछ भोलि।
ल हिँड्यौँ खाएर, रात पनि परिसक्यो। फुलचुङ्गे भेट्ने केटा आएर त्यहाँ कति उ गरिसक्यो होला। र यो कुकुर फेरि बिमारी। आमामामा। लु चढ। अरे नाना यहाँ आऊ। अरे नाना घर गयो, नाना घर पुऱ्याइदिएको। हँ?
ट्युसन पढ्नुहुन्छ हो?
अँ, पढ्नुहुन्छ नि त नाना। अनि के खेलेर आयो? चिलिपिती खेल, मजा आयो? अबे त्यो नगर्ने, म्यामले गोद्नुहुन्छ। ला नो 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 ला। आइज आइज मुने आइज। त्यो गाडी यहीँ छोड न, नलैजा पर पर नलैजा। साथीहरू अब पर मकैहरू सागहरू छ त्यहाँ एकचोटि हेर्न जानु पर्यो। छे फुल्छ कति साह्रो ढुङ्गा हानेको यसले न। ला अब आइले कुट्यो तल अब। नि ए छैन रहेछ, मकै मात्रै छ रहेछ क्या हौ। हजुर ए यहाँ त्यति त्यतातिर बारीतिर लगेको खेततिर बेलुकातिर यहाँ घुमाइ हिँड्दैछु म पनि, यसो भिडियो बनाउनु हिँड्दैछु आज। अब खासै विशेष त के छैन साथीहरू, यस्तै छ। आमा फुलचुङ पनि मम्मी छोड्ने भएर नि तन्देरी पुगेर के गर्नु र, कान्छा छोरा पनि।
यसले उयो चिसो खाइरहेको छ।
चिसो खायो, खाओस् त होइन फुलचुङ चिसो खायोस्। हँ?
लट्टी हो।
ल के हो?
लट्टी।
साग हो।
होइन, लट्टी।
अहिले
यो
साग भन्छु, लत्ते भन्छ अहिले पनि। रायो साग हो क्या, रायो साग।
घाँस।
यो घाँस हो, बाख्राले मुनेले खाने घाँस।
यो मेने।
मुनेले खाने घाँस हो भन।
मेनु मे घाँस मे।
मे घाँस फुलचुङले चिन्छ।
अनि आगो
यो शैलीमा अहिले गर्छ बारी बिचरा। अब यसपालिदेखि चाहिँ यो जग्गा धनीले गर्नु नदिने भएछ। उनीहरूले अब के के छर्ने भन्दै थियो, त्यही भएर अब छोड्ने भयो यसपालि त। केही छैन जस्तो छ हौ नि। त्यो मकैबारीतिर खै केही छैन सागहरू छ भनेर सुनेको थिएँ। हामी चाहिँ उतादेखिको एक फन्को घुमेर आइसक्यौँ है। म चाहिँ खास गरी चाहिँ के के छरेको छ भनेर हेर्न आएको यहाँ। तर मेरो साथीले साग छरेको छ भनेर सुनेको थियो र चाहिँ आएको। साग त रहेन रहेछ, मकै चाहिँ रहेछ। अहिले चाहिँ साथीहरू 6:15 भइसकेको रहेछ। अनि अहिले त ऊ पर हो त खोला पारी हो, खोला पारी पनि मान्छेहरू बस्नुहुन्छ खेती गर्ने। अनि यतातिर ए यहाँनिर चाहिँ छ लट्टे चाहिँ सागहरू छ भन्थ्यो र रायो साग भन्छ कि कस्तो छ भनेर हेर्न आएको त। ल साथीहरू लट्टे साग चाहिँ रहेछ एक गरा टन्न यहाँदेखिको परसम्म रहेछ। अरू त रहेन रहेछ, सबै मकैहरू रहेछ। ए हो, यहाँ मकै कस्तो राम्रो हो हरियो। ए यहाँ मकैभित्र पनि पो लट्टे छ रहेछ त। ए यहाँ रहेछ नि त साग त, साग खासै भएन पो रहेछ। ल यो हेर्न आएको थियौँ। यता रहेछ फर्सीको मुन्टाहरू कस्तो मजाको। ल साथीहरू हे यति हेर्नु आएको सागसब्जी कस्तो छ भनेर। रहेन रहेछ खासै। यतापट्टिको मकै चाहिँ भर्खर उम्रिँदैछ, यताको चाहिँ सबै गोडिसकिसक्यो मकै।
ल, यो चाहिँ हाम्रो गाउँ है साथीहरू। ल साथीहरू, यो चाहिँ हाम्रो गाउँको खेतबारी। खेतको धनी चाहिँ कहाँ कहाँ छ थाहा छैन। हाम्रो गाउँ चाहिँ यो सरर हाम्रो माथि। ल, हिँड हिँड। ल साथीहरू, अब चाहिँ घर गएको हामी। अहिले त अब दिउँसो कस्तो घाम लाग्छ नि त है, अनि त्यही भएर घाममा त निस्किनु पनि त्यति मन लाग्दैन। शीतल घुरेपछि हो निस्केको। अनि यहाँनिर एक फन्को घुम्यो। अब चाहिँ म छैन रहेछ र मान्छे, मान्छे छैन। ए ल है, कुकुरले टोक्ला। ए ल ल, गोरो देखिन्छ हौ। मेरो बारीमा यहाँ छ है मुन्टा, तर यो के भन्नु, यो नसप्रेको मुन्टा होला, यस्तो छ। अनि यो जति यसको मुन्टा यसरी टिप्यो त्यति अलिक फिजिन्छ भन्छ। यसलाई पानी पनि लाउने बेला भएको छ बेलुका बेलुका। अब मुन्टा, अर्ग्यानिक मुन्टा यत्रो रोपेकोमा यति चाहिँ यो सरेछ, बाँचेछ। मुन्टा हेर्नु है, यसरी टिप्नुपर्छ अरे, अनि फिजिन्छ भन्छ। आमामा, के साह्रो डह्रो न डह्रो हो। अब यहाँनिर पानी लगाइदिनु पऱ्यो ल्याएर, अनि चाहिँ ए हुन्छ होला यसो एक दुई छाक भए पनि। खासै छैन, तर म एकजनालाई त पुगिहाल्छ। परेर टिप्दै आएको। छोराहरू खाँदैन सागहरू भनेपछि म एक्लै हो, यत्रो पो भइसक्यो। ल, मैले चाहिँ मुन्टा टिपिसकेको एक मुठी, एक मुठी त के भन्नु, अलिकति हेर्दा त कोला पनि यत्रो भइसक्यो। अब अँध्यारो अँध्यारो हुन थालिसक्यो। अनि अब चाहिँ भिडियो चाहिँ आज यस्तो छ साथीहरू, अल्छी नमानिकन हेरिदिनु होला भन्न चाहन्छु। अब त्यस्तो विशेष केही छैन, कहीँ जानु छैन, यसो गाउँघरकै मात्र छ। यतिखेर चाहिँ भिडियो यस्तो छ। अब फुलतिर पानीहरू लाउनु पर्ने हुन्छ सरर गरेर। ल साथीहरू, म चाहिँ अब यो मुन्टा केलाउनु पऱ्यो, अनि यो हिजो ल्याएको लट्टे साग केलाउनु पऱ्यो। अब बेलुका त खाना पकाइँदैन, फुलचुङको लागि मात्रै हो गिलो माम बनाउने। छोराले नि अघि खायो, मैले नि चटपटे है खाएर अगाडि आएको छु नि त। अनि भोलि बिहान चाहिँ अब अलिक हतार हुन्छ नि त यत्रो लट्टे केलाउँदा ओर्दा, अनि त्यही भएर अहिले केलाएर धोएर राख्ने हो, भोलि चाहिँ टक्कसँगले पकाउने हो। अनि यो फर्सीको मुन्टा र लट्टे मिसायो भने चाहिँ मिठो हुन्छ क्या। अनि म चाहिँ केलाउन आँट्दैछु। आज चाहिँ मैले कन्तीमा गिलो माम बनाउनु आँटेको, नभए त खालि कुकरमा बनाउँथेँ नि त। यहाँ छ अस्ति आमाहरूकोबाट लिएको चामल। अनि आज चाहिँ अब हामीले खाना नबनाएको नि त, अब सानो फुलचुङ्गा मात्र हो। अनि मैले चाहिँ अघि ल्याएको, अघि केलाएको लट्टे र मुन्टा चाहिँ यहाँ धोएर रेडी गरिरहेको छु। यो चाहिँ भोलिको लागि हो। अनि साथीहरू, अहिले चाहिँ कति होइन, बेलुकाको 7:30 भइसकेको छ नि त। अनि त्यहाँबाट भिडियो चाहिँ अब इन्ड गर्नु पऱ्यो भन्दैछु। अनि आज चाहिँ त्यस्तो विशेष केही छैन साथीहरू है, अब यसो टाक्रुङ टुक्रुङ बिहानको दिउँसोको बेलुका गरेर भिडियो चाहिँ म जोडिराखेको छु। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।